तपाई हेर्दै हुनुहुन्छ सङ्स मिडिया नेपाल। मोखुन ह्याङ तामाङला गेताङ सेमला नान सेमला नान। लासो फ्याफुल्ला राङनीलान गेताङ सेमला नान बसी राङनीला वनसाङरी nga कबिन योन्जन दोखासी जिन्बा मुला। हरेक दिन हरेक हप्ता भिन्न भिन्न फरक फरक प्रतिभा भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज पनि हामीसँग निकै नै चर्चित तथा ऱ्यापर हुनुहुन्छ हाम्रो साथमा। तामाङ समुदायमा छुट्टै पहिचान बनाएका एक ऱ्यापर हुनुहुन्छ तोप लामा। हामी उहाँ तोप लामासँग कुराकानी गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले उहाँको ऱ्याप सुनेर इन्जोय गर्नुभएको होला। आज उहाँकै जीवनका तिता मिठा अनि दुःख सुखको कुरा अनि खुसीका कुरा गर्नको लागि तपाईँहरू सामु ल्याइसकेका छौँ। उहाँलाई स्वागत गरौँ। मोखुन ह्याङ तामाङला गेताङ सेमला नान सेमला नान। नमस्कार, स्वागत छ यहाँलाई हाम्रो सेमला नान कार्यक्रममा।
आफ्नो व्यस्त र अमूल्य समयलाई दिएर हाम्रो यहाँ सेमला नान कार्यक्रमसम्म आइदिनु भयो।
नमस्कार, मबाट पनि नमस्कार लस्सो फ्याफुल्ला सेमला नान टिम लगायत हाम्रो कबिन योन्जन सर हजुरलाई पनि।
तपाईँ सन्चै हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु अहिलेसम्म हैन। आजभोलि म आफ्नै व्यक्तिगत कामहरू भनौँ हैन, सुख दुःख गर्दै त्यस्तै व्यापार व्यवसाय अलिअलि त्यस्तै हुँदैछ।
तपाईँको जन्म कुन जिल्लामा भयो? आजभोलि कहाँ बसोबास गर्दै हुनुहुन्छ तोप लामाज्यू?
मेरो जन्म काभ्रे तेमाल वार्ड नम्बर 9 मा भएको हो। अब अहिले हाल बसोबास पनि म कहिलेकाहीँ गाउँमा, कहिलेकाहीँ काठमाडौँमा, कहिले जहाँ पनि हुन्छु म, काम पनि त्यस्तै त्यस्तै भइरहेको हुन्छ। एउटा अहिलेसम्म मैले यो कामहरू पनि मैले एउटै काम गर्छु भनेर पनि समातेको छैन हैन।
हजुर।
यो काम मात्रै गर्छु म भनेर गरेको छैन। जस म काम जे पनि गर्छु, सुख दुःख गर्छु हैन। कहिलेकाहीँ अब भनौँ न अहिलेको लागि चाहिँ अब गीत रेकर्ड गर्न कहिलेकाहीँ आउँछु, अनि त्यही हो मर्दा पर्दा हाम्रो काठमाडौँतिर अब साथीहरू हुन्छन्, आफन्तहरू, उहाँहरूको केही कामहरू हुँदाखेरि अरू अरू कामहरू अलिअलि।
तपाईँ गीत सङ्गीतको यात्रा कसरी सुरु गर्नुभयो?
हजुर, सुरुवात चाहिँ म पहिला चाहिँ टिकटकमै हो।
हजुर
साथीहरूले पनि टिकटकतिर ऱ्यापहरू गाएर यसो हालेको देख्यो, अनि त्यस्तो देखेपछि अब म पनि ट्राई गर्छु भन्ने हिसाबले मैले सुरु गरेको।
हजुर हजुर।
एकदम जे होस् राम्रै भएको छ अहिलेसम्म, जे होस् तपाईँसँग यसरी बोल्न सक्ने भएको छु, त्यही हो।
तपाईँ अहिले ऱ्याप गीतमा निकै चर्चामा रहन सफल हुनुभयो। कुन ऱ्याप गीत चाहिँ तपाईँको दर्शकको मनमा बस्न सफल भयो, त्यो थोरै बताइदिनुहोस् न।
मेरो अहिलेसम्म त्यस्तो खासै दर्शकको मन जित्न सकेको जस्तो त लाग्दैन मलाई हैन।
हजुर
अब त्यही हो, जे होस् अलिअलि रुझाउनु भएको थियो त्यतिखेर, पहिला पहिला रुझाउनु भएको चाहिँ त्यही एउटा गीत थियो, मैले त्यो नमस्कार टूमा हालेको छु है टिकटक।
हजुर। तपाईँको जुन नमस्कार 2 भन्नुभयो नि, नमस्कार 1 चाहिँ कस्तो रह्यो गीत?
नमस्कार 1 पनि अब गीतहरू सबै ठिक ठिकै हो, पहिला पहिला त्यस्तै हुन्छ भन्ने हिसाबले चित्त बुझाएको छु। एकदम राम्रो भएको थियो।
हजुर, त्यो नमस्कार 1 अलिकति गुनगुनाइदिनुहोस् न।
सुरुमा चाहिँ नमस्कार 1, त्यसमा चाहिँ शब्द यस्तो रहेको छ गीत। ऱ्याप गर्न सुरु गर्यो टिकटकबाट आयो अब तोप्लामा सबजना नाच, लच्किने कम्बर फनफनी भाँच, रमाइलो गरौँ है साथीहरू आज। ऱ्याप गएको भए मैले एक वर्ष मात्र, मेरो फ्लो गइरहेछ झन्झन खतरा, जहाँ गए त्यहीँ हुन्छ रमाइलो जात्रा। तोप्लामा आयो अब दुःखलाई मार्दै, माथि पुग्छु बिस्तारै सङ्घर्ष गर्दै, ऱ्याप होइन भाइ तिमीलाई खाना जाऊ पापा, नाचिदेऊ न सोल्टिनी लाज किन बाबा।
तपाईँले यो शब्दहरू चाहिँ कहाँबाट सिर्जना भयो? जुन तपाईँले अहिले गाउँदै हुनुहुन्छ त्यो बेलामा यो शब्द तपाईँको आफ्नो मनबाट आयो कि अथवा कसैले तपाईँलाई सुनाउनु भयो कि
हजुर, अब कसैले सुनाएको भन्दा पनि आफैले बनाएको हो जे होस्।
त्यो आफूभित्रै सिर्जना भयो?
हजुर हजुर, एकदम जे होस् धेरै जस्तो हाम्रो तामाङहरूको ऱ्यापहरू त्यस्तै त्यस्तै हुँदो रहेछ हैन। त्यतिखेर मैले यस्तो खालको निकाल्ने बेलातिर त तामाङ नेपाली खासै मिक्स हुँदैन थियो।
हजुर
जस हामीले त्यस्तो गर्दै ल्याएर अहिलेसम्म चाहिँ अहिले आउने जति पनि ऱ्यापहरू छ तामाङ ऱ्याप भन्नेहरू आधी जति तामाङ आधी जति नेपाली मिसाएरै बनाउनु भएको छ।
जस्तै छ नि तोप लामाजी, तपाईँ यो गीत सङ्गीतमा तपाईँ प्रवेश गर्दै हुनुहुन्थ्यो र त्यो गर्दै गर्दाको क्रममा तपाईँलाई परिवारबाट चाहिँ कतिको साथ सपोर्ट पाउनुभयो?
जस मेरो परिवारबाट चाहिँ एकदम मैले जस राम्रै सपोर्ट पहिलादेखि भन्नाले पहिला सुरु सुरुमा चाहिँ खासै थिएन। अब यसरी गीत गाउँछ होला त जस्तो लाग्थ्यो सबैजनालाई, तर मैले गीत गाएर अब भिडियो बनाएर लगेपछि चाहिँ अब भिडियो बनाउनलाई पनि सपोर्ट गर्नुभयो हाम्रो परिवारहरूले, हाम्रो आफन्तहरूले पनि। अब त्यही हो, एक्लैले गर्न सक्ने चिज पनि होइन रहेछ नि त यो, अब धेरैजनाको साथ सपोर्ट चाहिने चिजहरू, त्यही भएर अब गर्नुहुन्छ परिवारबाट एकदम फुल सपोर्ट।
तपाईँ अहिले र्याप गीतमा निकै चर्चामा रहन सफल हुनुभयो हैन? र्याप गीतको बजारमा एउटा तोप लामा भनेपछि एउटा तपाईँको छुट्टै ब्रान्ड छ है। अनि यो तपाईँको जुन यो तपाईँलाई ब्रान्ड बनाउने तपाईँको पहिलो गीत चाहिँ कुन हो, त्यो थोरै बताइदिनुहोस् न।
मैले त त्यो खासै भाइरल भनेको चाहिँ त्यो मान्छेले राम्रो भनेर हेरेको
त्यो भाइरल हुनु नै चर्चा कमाउनु हो, त्यो हुनु नै फ्यान बढाउनु हो, त्यो थोरै सुनाइदिनुहोस् न।
हजुर, त्यो जे होस् अहिले चाहिँ चर्चामा छैन होला होइन, जे होस् पहिला चर्चा भएको हो।
हजुर हजुर।
तपाईँ लगायत हाम्रो सम्पूर्ण हाम्रो सेमला नान हेरेर बस्नुहुने सम्पूर्ण इष्टमित्रहरूको लागि मेरो यो गीत स्वीकार्नु होला है त। टिकटक र सेम नेजी छामे गोर्किङ्गादा उसको याद पागल हुन्छु होला आप म त वंशी भौबी आखम गाई गाला रोदा तिमीलाई सदा ढोली अनि मलाई सदा घोडा ए हुन्छ कि हुँदैन बाउआमालाई सोधा यस्तै हो म त चुन खब मङ्सिर रिगला यदा नक्कली कन्छ तिमी अति नै राम्री गदे जेब ट्याटु एला कङ सुदेन बमरी।
तपाईँ यति धेरै चर्चामा रहँदै गर्दा तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कति आयो नि तोप लामाजी, यो पनि थोरै बताइदिनुहोस् न।
मलाई यति धेरै चर्चा भन्दा पनि अब म धेरै चर्चा भएको त छैन। जे होस् मलाई प्रेम प्रस्तावको कुरामा चाहिँ के छ भने प्रेम प्रस्ताव खासै आउँदैन, हामी केटा मान्छेहरूलाई गाह्रै छ। यसो हाई हेलो गर्नेहरू त्यस्तो साथीहरू चाहिँ भएको थियो, त्यही हो।
हजुर।
त्यति धेरै खासै त्यस्तो पुरा मायामै पर्ने खालकोहरू चाहिँ छैन भनौँ न अहिलेसम्म।
तपाईँले कुनै स्टेजमा गीत गाउँदै गर्दाखेरि तपाईँको त फ्यान धेरै छन् होइन, त्यो बेलामा जस्तै कसैले सिधै आएर हक गरेको, माया गर्छु भनेको, प्रेम प्रस्ताव राखेको त्यस्तो क्षणहरू चाहिँ छ कि छैन?
यस्तो हो, अब भेट्न आउनेहरू चाहिँ धेरै छन्, त्यस्तो हाक गर्ने अलिअलि जे होस् प्रेम प्रस्ताव राख्नेहरू चाहिँ धेरै छैन, त्यस्तोहरू चाहिँ छैन।
यदि आइहाल्यो भने तपाईँ स्वीकार्नुहुन्छ?
त्यस्तो त अब स्वीकार्ने कुरो हुँदैन नि त।
तपाईँले मनभित्रैदेखि माया गर्ने तीनजना व्यक्तिको नामहरू बताइदिनुहोस् न।
तिनजना माया त म सबैलाई धेरै नै गर्छु, जे होस् तिनजना भन्नुपर्दाखेरि बाबा मम्मी अनि आफ्नो मान्छेहरूलाई सबैजनालाई भनौँ है, तपाईँलाई पनि अब सबै हाम्रो दर्शक श्रोता हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई म धेरै माया गर्छु। तपाईँहरूले हेर्नु भएन भने होइन, तपाईँहरूले माया गर्नु भएन भने म अगाडि बढ्न सकिँदैन, त्यही भएर माया चाहिँ म सबैले गर्छु। जे होस् मलाई साथ सपोर्ट दिने सम्पूर्णलाई माया।
जस्तै छ नि तोप लामाजी, तपाईँ गीत सङ्गीतमा त हुनुहुन्छ नै होइन, एकदम रमाइलो मान्छे हुनुहुन्छ, हाँसिलो मान्छे हुनुहुन्छ। तपाईँ भक्कानेर रोएको दिन अथवा कुनै पीडा भएर रोएको क्षण छ कि छैन? दुखी भएर होइन, मनमा चित्त दुखेर कसैले नराम्रो कुरो भनेर तपाईँले एक्लै बसेर रुनुभएको छ कि छैन?
एकदम चिन्ता पिर सबै हुँदाखेरि होइन टाइम टाइममा जे होस् धेरै मान्छेले भनेको सुनेको छु, अब छोरा मान्छे मर्द हो रुँदैन भन्छ, आँसु त झर्दो रहेछ सबै। दुःख भनौँ कहिलेकाहीँ आफ्नो आफन्तहरू बित्नु हुँदाखेरि होइन, कहिलेकाहीँ खुसीले पनि रुन्छन्। ओहो म पहिला अब यसरी ऱ्याप गाउँदै आउँदाखेरि धेरै सपोर्ट पाउँदाखेरि चाहिँ ओहो यस्तो पनि हुन्छ र, कहिले नदेख्ने मान्छेहरू पनि भेट्न पाइरहेछ होइन, एकदम राम्रो सबैजनासँग एकदम राम्रोसँग पनि घुलमिल हुन पाउँदाखेरि चाहिँ धेरै जे होस् ओहो फल्ना मैले भेट्छ भनेर सोचेकै थिएन जस्तो लाग्नेहरू पनि भेटेको छु। खुसीमा पनि आँसु झर्ने, दुःखीमा पनि आँसु झर्ने रहेछ। जे होस् धेरै रुने त दुःखी हुँदै हो, त्यही हो दुःख चाहिँ त्यस्तो हिसाबले।
तपाईँले जीवनमा दुःख कष्ट चाहिँ कतिको गर्नुभयो?
र त गाउँघरकै कामहरू गर्थेँ क्या म, त्यस्तो खासै अहिले पनि त्यस्तै हो होइन।
हजुर
मलाई जे होस् त्यस्तो खासै स्ट्यान्डर्ड बनेर हिँड्नुपर्ने सोखहरू पनि धेरै छैन।
हजुर
म जे होस् जहाँ छु जस्तो छु त्यस्तोमै रमाउने खालको मान्छे हो।
हजुर।
तपाईँको सुमधुर आवाजबाट एउटा गीत गाइदिनुहोस् न त।
लेभल ngala जति शब्द ngala कडा खला दर्सेला ऱ्यापर कति जम्मन जान्न छड्डा दला बुढेसकाले आम्यो आले केही समयले एद सरकारी बत्त खला तमाङ ऱ्यापला ग्याम एला खलाङ त जिम पिच एला ऱ्याप थे सिङ्गाला दिमाग त जेठिस एला भिडियोला छमे ngala पहिलाला चिक्स एला दद्योला छमेन नाङ्ला फिक्स परा परा ngala परा परा ए घत्तरी साला एसे तिला लसी चाला ngala पहिलो शब्द एला दिमाग खला ngala दोस्रो शब्द चाहिँ एला तिङ्री टला छु तमाङ ऱ्याप खेला ngननको खेलाडी भिकाली ज्यानिला होसला बेलारी स्वयम्भुरी वार्ताला चैत पुण्य मेलारी ऱ्यापिङ बख्लाको वाले मजिजुङको ठेलारी।
यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो व्यस्त र अमूल्य समयलाई दिएर हाम्रो यहाँ सेमला नान कार्यक्रमसम्म आइदिनु भयो। अन्तमा जाँदा जाँदै अब आउने ऱ्यापरहरू साथै दर्शक श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
जस म आउने ऱ्यापरहरूलाई शुभकामना अनि दर्शक श्रोताहरूलाई हाम्रो यो इन्टरभ्यू हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो सेमला नान इन्टरभ्यू हेर्दै गर्नुहोला अनि सबैजनाले हाम्रो ऱ्यापहरू पनि आउनेछ हैन, हेर्नुहोला के कस्तो छ। हामीले ऱ्यापमा पनि डुबेर हेर्नुहोला कस्तो छ हैन, कसरी भावना पोखाइरहेछ हैन, आफ्नो मनको कुराहरू कसरी खोलिरहेछ, त्यो सबैजनाले हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला अनि मात्र के कस्तो छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त।
कमेन्ट गर्नुहोला। ल हजुर, लासो फ्याफुल्ला थुजेसे।
धन्यवाद सबैजनालाई अनि तपाईँलाई पनि है। लसो।